हेलो नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। आजको मेरो भिडियो के कस्तो हुन्छ हेरेर साथ दिनु चाहिँ नबिर्सिनु होला साथीहरू। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि एयरपोर्ट जानुपर्ने भएको छ, किनभने भाइलाई उडाउनु जानुपर्ने छ।
नेट टिप्दैन
एकजना भाइ चाहिँ यहाँ आइपुगेर घर पठाउँदैछु अनि अर्कोजनालाई चाहिँ म उडाउनु जाँदैछु साथीहरू। मेरो भिडियो हेरेर साथ दिनुहोला, हामी के के गर्छौँ, कहाँ कहाँ पुग्छौँ अनि म भाइलाई बिदाई चाहिँ कसरी गर्छु त साथीहरू, हेर्दै जानुहोला है त साथीहरू।
हुन्छ। अब भरे भाइलाई उ गरेर भोलि म पनि भोलि बिहानै आउँछु म पनि।
लाग्यो है साथीहरू लु एयरपोर्टतिर। तर यो अगाडि अगाडि चाहिँ हिँड्ने चाहिँ मेरो भाइ चाहिँ कोरियादेखि आएर घर जाँदै गरेको हो। आज बाहिर जानुहुने भाइ चाहिँ गइसक्नु भएको छ। हाम्रो एयरपोर्टमै भेट हुन्छ, किनभने भाइ अलिक अगाडि नै निस्किनु पर्ने काम परेर निस्किनु भयो। हामी चाहिँ अहिले पछाडि बिदाई गर्नु जाँदैछौँ अनि भाइ पनि भोलि घर उता उतै जाने भएर चाहिँ हामी जाँदैछौँ साथीहरू। मेरो बिजोको अवस्था हेर्नु त साथीहरू, यहाँ मलाई कति भारी बोकाएको छ भाइहरूले। यति भारी लगेर चाहिँ म जाँदैछु साथीहरू। टक्क लाएर उकालो निस्किँदैछु। हामीले इनड्राइभ गरेको छौँ ट्याक्सी, आइपुग्नु लाग्नु होला सक्यो भर। लाग्यौँ है साथीहरू। ट्याक्क हामी चाहिँ भाइलाई पुऱ्याउनु जाँदैछु म चाहिँ।
कति मिनटमा पुगिन्छ त हामी यहाँबाट?
घर पठाउँदा नि पुऱ्याउनै जानुपर्छ, गाह्रो छ त दिदी हुनु त। कति मिनटमा भन्नुभयो? कति दिन बन्द भएर खुलेपछिको अवस्था है साथीहरू, यस्तो छ काठमाडौँमा चाहिँ। सन्तुकमाहरू पनि यतै कता बस्छ अरे भाइ?
सन्तुकमा र अर्को ऊ नै रहेछ होइन, नामपुखे नै यतै।
जाम, पुरै जाम।
बनाएर बसाएर दौडाइ सडक गरेर
बिना काममा विरोध गरेर दुनियाँ जलाएर नष्ट गरेर लास्टमा केही गरेन।
ए
अन्तिममा आएर चाहिँ उही मर्न आँटेको सुटीलाई नै ल्याउने थिएछ, के खानु गरिराखेको त, हटाइराखेको,
के पालै हुँदैन।
डढाएर यस्तो बनाउँदै होटेलहरू।
ब्राङ ब्राङ बनाइदिन्छ त। के के आयो के गयो भनेर गरेको गरेन भने।
केही चाहिँ गर्ने भयो विकास भनेर सोचेको त गरेको गरेको विकास। अब चाहिँ नयाँ पुस्ताले केही चाहिँ गर्छ, यत्रो गरिसकेपछि भनेको त के को, लास्टमा त जस्तोको तस्तै।
लिडर त रुई हिँड्दैछ त नि काम नपाएर। लास्टमा चाहिँ कुरा पैसामै अड्किँदो रहेछ के भाइ। पैसा दिनु बित्तिकै जति नै उफ्रिए पनि कराए पनि दुई चारवटा पैसाको बिटा भेटेपछि चुप्प लागेर बस्नु थालिहाल्छ, पछाडि सरिहाल्छ। अनि के काम,
यो त
बिना काममा जलाएर त्यस्तो बनाएर कालले ध्वासेर मसे बनाइदियो, कामै छैन। सिसाहरू फुटाएर हेर, गाह्रो छ नेपाल बन्नु। यो चाहिँ के रहेछ, होटल कि केलाई यो यस्तो पारेको?
ए
लागाहरू।
ए केही राखेको रहेन नि त यहाँ।
त्योभन्दा यता हेर्नु
संसद भवन
यो पनि खत्तमै बनाएर पनि बनाउनु त संसद खतम बनाएर
भत्काएर केही रहेनछ। अब यो यति बनाउनु कति गाह्रो हुन्छ।
सेलो दिएको सेलो चाहिँ दिएको थिएन। न यहीँभित्र छेरोलाई छेरो कटारी गोलीले टाउकोमा हान्यो। अब यो मैले त त्यति होला भनेर त जलाएको रहेछ।
जलाएर केही राखेन, भत्काएर केही राखेन। नेपालको सम्पत्ति पनि सक्यो, विकास पनि केही गरेन। साथीहरू अहिले चाहिँ म भाइलाई पुऱ्याइराखेँ। जुलियस भाइलाई चाहिँ म पुऱ्याउनु जानु पाइनँ, किनभने अहिले आन्दोलनको कारणले एयरपोर्टमा मान्छे धेरै छिर्नु पनि नदिइरहेको अवस्था भएर चाहिँ हामी एयरपोर्टतिर चाहिँ गएनौँ साथीहरू। अनि म चाहिँ अहिले चाहिँ मेरो भाइलाई चाहिँ पर छोडिराखेर आएर चाहिँ बङ्गुर खोर झर्दैछु साथीहरू। बङ्गुरको चारो बोकेर झर्दैछु। गएर चाहिँ चट्टसँगले बङ्गुरलाई चारो दिएर घर निस्किनु पर्ने हुन्छ। यस्तै छ है साथीहरू मेरो काम। खासमा चाहिँ म एयरपोर्ट नै पुग्छु भनेर चाहिँ खासमा हिँडेको थिएँ साथीहरू, तर अब देशको अवस्था त तपाईँहरूलाई थाहा भएकै छ, त्यही भएर जानु नदिएको हुनाले चाहिँ हामी चाहिँ फर्क्यौँ, एयरपोर्ट पुगेनौँ। वरैदेखि फर्केर नि भाइलाई रुममा छोडिराखेर म चाहिँ घर आएँ साथीहरू। आफ्नो दैनिकी काम सुरु गर्न थालेँ। 5 दिन अगाडि मैले तपाईँहरूलाई फोटो देखाएको, भिडियो देखाएको थिएँ। त्यतिखेर यो धान यत्तिको थियो होला हरियो, अहिले त हेर्नु त साथीहरू पाकिसकेको छ धान त। म हिँड्दा हिँड्दै 4-5 दिनमा यति धेरै धान पाएको। अब टक्क दसैँ मान्ने तिहार मान्ने हुने भयो धान रोप्नेहरूको चाहिँ। हाम्रो चाहिँ पानी नभएर ठाडै भर्खर पसाउँदैछ धान पनि। यही जातको धान चाहिँ हो, हाम्रो चाहिँ भर्खर पसाउँदैछ, अरूहरूको चाहिँ फलाइसक्नु भयो। चारो यसरी बोक्दै कुद्दैछु म चाहिँ अहिले चाहिँ। गाह्रो छ नि, गाह्रो गाह्रो, चारो बोकेर हिँड्नु पर्ने अवस्था, हिँड्नु परेको अवस्था। यता चाहिँ भर्खर यस्तो हुँदैछ यी धान। गले साथीहरू, चारो पानी गरेर नि रित्तो ड्रम बोकेर फर्केँ साथीहरू। अब चाहिँ म स्पिड, एकदम स्पिडको साथ जानुपर्ने हुन्छ, किनभने मेरो छोराछोरी स्कुलबाट आइपुग्ने बेला भयो। यस्तो पनि यहाँ पाउँछ है। अहिले फेरि मामु मामु गर्दै आउँछ छोराछोरी, मामु नहुँदा त रुवाबासी चल्छ। हाम्रो साहुको चाहिँ यस्तो हुँदैछ है। 4-5 दिनमै एक हप्तामै कति धेरै फरक पर्दो रहेछ भने। यति मजाले नुहेकै थिएन अस्ति, झप्प नुहाइसकिसक्यो धान। तल जा माथि जा, तल जा माथि जा गरेर चाहिँ हैरान हुनु परेको अवस्था छ है साथीहरू।
कुद्दै साथीहरू म अलिक ढिलो आइपुगेछु, मेरो छोराछोरी अलिक छिटो आइपुगेछ भन्दा नि हामी सँगसँगै आइपुगेको हो, म र छोराछोरी। अनि छोरीलाई चाहिँ म नभएर यी लिनु नगएर यहाँ रुँदैछ। छोराछोरीको चित्त बुझाउनु चाहिँ एकदमै गाह्रो छ साथीहरू। मेरो छोरी चाहिँ कति ज्ञानी मेरो छोरी नि, मेरो छोलु कति ज्ञानी भएको मेरो छोरी त। यस्तो छ छोराछोरीले त हलाउँछ भनेको चाहिँ यसरी हो क्या साथीहरू। ऊ आउने बेलीमा उसले भने जस्तो भएन भने, खाजा भएन भने भने जस्तो रुएर यसरी जिद्दी गर्ने हो मेरो सानो के। अब भयो, अब म खाजा दिन्छु मेरो सानोलाई ल। आजको छोरीको माग चाहिँ चक्लेट छ, फेरि चक्लेट खानु हुँदैन अरे, डक्टरले पेट चिर्छ अरे भनेको। यस्तो छ साथीहरू। अब आज चाहिँ म धेरै लामो भिडियो बनाइनँ, यस्तै छ यी। अब छोराछोरीले गर्नु पनि दिने पनि होइन, त्यही भएर आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू भन्दै हजुरहरूसँग बिदा हुन्छु। बाई बाई, बाई बाई गरिदिनु न त, बाई बाई।